कस्तो सुन्दर विचार। हालका शिक्षा मन्त्री महावीर पुनले आज आफ्नो फेसबुक पेजमा स्ट्याटस लेख्दै राख्नु भएको त्यो गडिलो वचनले मेरो मन छोयो र यो भिडियो बनाउँदैछु। र अर्को कुरा उहाँले गर्नुभएको शिक्षक सरुवाको विषयमा पनि थोरै जानकारी मैले पाएको छु, त्यो पनि तपाईहरुलाई जानकारी गराउँदैछु। त्यसैले भिडियो एकदमै इम्पोर्टेन्ट छ, अन्तिमसम्म हेर्नुहोला। उहाँले आफ्नो फेसबुक पेजको स्ट्याटसमा लेख्दै भन्नुभएछ, म हालको शिक्षा मन्त्रीलाई कृपया कुनै त्यस्तो अतिथिजन्य कार्यक्रम, शिलान्यास, उद्घाटन, भाषण जस्ता अतिथिजन्य र मलाई अतिथि बनाएर बोलाउनु पर्ने कुनै पनि कार्यक्रममा मलाई नबोलाइदिनु होला, मलाई निमन्त्रणा नगर्नु होला। हो, किनभने म अहिले युनेस्को महासभाको कार्यक्रम उज्बेकिस्तानमा हुने गरेको साधारण सभामा र ब्रिटिस काउन्सिलको नाइजेरियामा आयोजना भएको कार्यक्रममा समेत गइन र जाँदिन पनि, किनभने मैले आवश्यक ठानेको र जानै पर्ने ठाउँमा म जानेछु, त्योभन्दा मेरो मनले नमानेको ठाउँमा, आवश्यक नठानेको ठाउँमा म जाने छैन। वाह, कस्तो राम्रो विचार। त्यसपछि अर्को कुरा शिक्षक सरूवा कार्यविधि जटिल छ, त्यसको अध्ययन गर्दैछु, सबै कुरा बुझेर समग्र समितिलाई यो कुरा बुझ्न लगाएर म काम गर्नेछु र शिक्षक सरूवा कार्यविधिलाई केही परिमार्जन गर्नेछु भनेर उहाँले भिडियो कन्फरेन्समा भन्नुभएको छ। जस्ताको तस्तै तपाईलाई सूचना साभार गरे। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला। नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजको लागि म आउनेछु फेरि जोस र जागर सहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ विजय।